नाटक गरेर गाडी किन्छु, घर बनाउँछु भन्ने सपना कुनै रङ्गकर्मीको होइन।
रङ्गकर्म चाहिँ अलिक ओझेल परेको हो कि व्यवसायले?
तर
अब त्यस्तो ओझेले चाहिँ परेको छैन। अब नाटकै नगरे पनि अहिले मैले फिल्महरू गरिरहेको छु, जस्तो अहिले यो नालापानी भन्ने फिल्म बनिरहेछ होइन, ऐतिहासिक फिल्म, त्यसमा राम्रो एउटा भूमिका पाएको छु, गरि नै रहेछु।
अब यो नियोजित रूपमा नगरेको हो सरकारले अथवा यसलाई प्राथमिकतामा किन नराखेको, त्योबाट ताजुब लाग्दछ।
नमस्ते सेवारो, सेवारो अनलाइन टिभीको फेसबुक लाइभमा पुनः यहाँहरूलाई स्वागत छ। केही दिन अगाडिदेखि म लगातार काठमाडौँ आएर फेसबुक लाइभ गरिरहेको छु। अहिले लाइभमा हामी रङ्गकर्मसँग सम्बन्धित परिवारलाई लिएर आएको छु र उहाँहरू हुनुहुन्छ रङ्गकर्मी राजेन्द्र रिमाल, त्यस्तै रङ्गकर्मी नै अल्पना कर्माचार्य। उहाँहरू चाहिँ रङ्ग परिवार भन्न चाहन्छु, रङ्ग फ्यामिली। म उहाँहरूलाई आज यस फेसबुक लाइभमा स्वागत गर्न चाहन्छु। सर्वप्रथम राजेन्द्र रिमालजीलाई स्वागत छ यस आजको यो फेसबुक लाइभमा तपाईँलाई स्वागत छ।
धन्यवाद सेवारो। म राजेन्द्र रिमाल, म नाटक गर्छु र 2045 सालदेखि यो क्षेत्रमा छु। अहिले हामी रङ्गकर्मीहरूको राष्ट्रिय स्तरमा एउटा छाता संस्था छ नाट्यकर्मी महासङ्घ, त्यसमा महासचिवको रूपमा पनि कार्यरत छु र रङ्गकर्मीहरूको हकहितको लागि क्रियाशील छु भन्दा हुन्छ। धन्यवाद।
पक्कै पनि दर्शकवृन्द, उहाँ चाहिँ एउटा महासचिवको पदमा रहेर रङ्गको विषयमा धेरै काम गरिरहनु भएको छ। उहाँले आफ्नो छोटो परिचय राख्नुभयो। त्यस पछाडि म अल्पना कर्माचार्यजीलाई आजको फेसबुक लाइभमा स्वागत गर्न चाहन्छु। स्वागत छ अल्पनाजी तपाईँलाई।
हस्, धन्यवाद। नमस्कार, म अल्पना कर्माचार्य, म पनि नाटकै गर्छु। मैले पनि यस क्षेत्रमा पाइला टेकेको 2044 सालदेखि हो। धन्यवाद।
पक्कै पनि 2044 सालदेखि निरन्तर उहाँहरू यो रङ्गकर्ममा सहयात्रा हुनुहुन्छ। तपाईँहरूको पारिवारिक सहयात्रा चाहिँ कति सालमा भएको?
2058 सालदेखि हामी पारिवारिक सहयात्रा गरिरहेका छौँ।
यो पारिवारिक सहयात्रामा हुँदाखेरि तपाईँको यो रङ्गकर्ममा केही असर परे जस्तो लाग्दैन तपाईँलाई?
त्यस्तो खासै त केही भएन, झन् मलाई चाहिँ माइतबाट भन्दा नि घरबाट उहाँसँग झन् जोडी बाँधेपछि झन् धेरै नै सहयोग भयो भनौँ न। उहाँ पनि यही क्षेत्रमा भएकोले मलाई त्यति साह्रो गाह्रो चाहिँ भएन, झन् सजिलो भयो।
यस्तो जोडी बाँध्दा चाहिँ सजिलो हुन्छ दर्शकवृन्द, किनभने उहाँको आफ्नो रुचि पनि रङ्गकर्म र आफ्नो श्रीमान पनि रङ्गकर्मी भएकोले अत्याधिक सजिलो भएको कुरा उहाँले व्यक्त गर्नुभएको छ होइन। तपाईँलाई चाहिँ कस्तो लाग्यो?
होइन, सहयोगै भएको छ, एकअर्कालाई सपोर्ट नै भएको छ। किनभने अर्को फिल्ड भएको भए मेरो आफ्नो प्रोफेसनल क्यारियरको बारेमा धेरै सम्झाउनु पर्थ्यो होला, बुझाउनु पर्थ्यो होला, तर एउटै फिल्ड भएकोले गर्दाखेरि मैले धेरै कुरा बुझाउनै परेको छैन। त्यो सधैँ देखिरहेको, सधैँ गरिरहेको हुनाले सजिलै भएको छ।
पक्कै पनि दर्शकवृन्द, उहाँले चाहिँ एउटा पार्टनर, एउटा लाइफ पार्टनर चाहिँ आफ्नै क्षेत्रको भयो भने अत्याधिक सजिलो हुन्छ भन्ने कुरा उहाँले भन्नुभयो। त्यो अत्यन्तै सान्दर्भिक कुरा पनि हो होइन। अब तपाईँहरू यो रङ्गकर्मी दुवै हुनाले रङ्ग सम्बन्धी चाहिँ आन्तरिक छलफल कतिको गर्नुहुन्छ तपाईँहरू?
अब हामी कहिलेकाहीँ प्रोग्रामहरूको बेलामा, नाटकहरू भएको बेलामा अब के गर्ने कसो गर्ने होइन, नाटक सम्बन्धी कस्तो नाटक गर्ने भन्ने, कस्तो कलाकार छान्ने भन्ने कुरा चाहिँ हाम्रोमा चाहिँ अब बेला बेलामा चाहिँ भएको बेला चाहिँ कुरा हुन्छ। अहिले धेरै भयो नाटक नगरेको पनि, धेरै भन्नाले पनि काठमाडौँ आइकनदेखि चाहिँ नाटक गरेको छैन।
दर्शकवृन्द, उहाँहरू चाहिँ अहिले साँच्चै भन्ने हो भने व्यवसायी भन्नुभएको छ कि यो व्यवसायले अलिकति रङ्गकर्मलाई उहाँले चाहिँ अलिक ओझेल पार्नुभयो जस्तो देखिन्छ, तर आन्तरिक रूपमा यो ओझेल परेको पक्कै पनि छैन भन्ने चाहन्छु। तपाईँलाई कस्तो लाग्छ यो आफ्नो रङ्गकर्म चाहिँ अलिक ओझेल परेको हो कि व्यवसायले?
अब त्यस्तो ओझेले चाहिँ परेको छैन। अब नाटकै नगरे पनि अहिले मैले फिल्महरू गरिरहेको छु, जस्तो अहिले यो नालापानी भन्ने फिल्म बनिरहेछ होइन, ऐतिहासिक फिल्म, त्यसमा राम्रो एउटा भूमिका पाएको छु, गरि नै रहेछु। नाटक हाम्रो अनामबाट नगरे तापनि हाम्रो यो हाम्रो बारदली समूहबाट भाइहरूले गर्नुभएको थियो, त्यसमा पनि मैले सडक नाटकहरू चाहिँ गरिरहेको छु। मैले जुन आफ्नो संस्थाबाट चाहिँ गर्नु पाएको छुइनँ, साह्रै दुःख लाग्दो कुरा भएको छ।
पक्कै पनि उहाँले आफ्नो संस्थाबाट चाहिँ यो काम गर्न पाइरहेको छैन भन्नुभएको छ। बारदली समूह भन्नुभयो, नालापानी चाहिँ एउटा फिल्म, त्यो अत्याधिक ऐतिहासिक फिल्म हो। यो कहिलेसम्ममा रिलिज हुन्छ कि भइसक्यो या के हो यो?
अहिले यो हाम्रो सुटिङ नै भइरहेको छ। अब हाम्रो अस्ति यहीँ तिलकोटमा सुटिङ भयो, अब अरूहरूको अहिले यहीँ काठमाडौँ स्पटमै हुँदैछ। अब त्यहाँ सकेपछि चाहिँ हामी चितवन किल्लामा गरेर जाँदैछौँ। यो कम्तीमा 1-1.5 महिनामा सकिन्छ होला सायद।
दर्शकवृन्द, उहाँले 1-1.5 महिनाभित्रमा चाहिँ यसको सुटिङ सिद्धिने भन्ने कुरा जानकारी दिनुभयो। अनि राजेन्द्रजी, तपाईँ अहिले केमा व्यस्त हुनुहुन्छ?
भर्खरै म पनि त्यही नालापानी चलचित्रमै, त्यसमा म कास्टिङ डाइरेक्टरको रूपमा काम गरेँ र मेरो जिम्मेवारी कलाकार छान्ने र त्यो कलाकारहरूलाई अभिनयको प्रशिक्षण दिलाउने त्यो कामहरू थियो। त्यो भर्खर सकियो र अहिले सुटिङमा गएको छ र अब 1-2 महिनामा सुटिङ सकिएपछि त्यसको अरू पोस्ट प्रडक्सनको काम भएर त्यो आउँछ होला। एउटा राम्रै चलचित्र बन्छ भन्ने आशा छ नालापानी। त्यसको काम चाहिँ भर्खर सिद्ध्याएँ। त्यो बाहेक चाहिँ म अहिले खास गरी एउटा अर्को संस्था छ हाम्रो वर्ल्ड कल्चरल नेट भन्ने, त्यो संस्थामा काम गरिरहेको छु। त्यो संस्थाको काम चाहिँ कल्चरल एक्सचेन्जको काम गर्छ त्यसले, र अलिक बढी अहिले चिनसँगको साझेदारीमा हामीले चिनिया सांस्कृतिक कार्यक्रमहरू नेपालमा गर्ने र नेपाली कार्यक्रमहरू चिनमा गर्ने त्यो एउटा एक्सचेन्जको कार्यक्रम त्यहाँबाट गरिराखेका छौँ।
हाम्रो राजेन्द्रजी चाहिँ हामीले यसो हेर्दाखेरि उहाँ फुर्सदीमा जस्तो देखिए पनि धेरै व्यस्त हुनुहुँदो रहेछ भन्ने कुरा अहिले उहाँको अभिव्यक्तिबाट थाहा भयो होइन। दर्शकवृन्द, अहिले हामी सेवारो अनलाइन टिभीको फेसबुक लाइभमा छौँ। तपाईँहरू हेरिरहनु भएको छ रङ्गकर्मी जोडी, रङ्गकर्मी फ्यामिली, रङ्गकर्मी परिवार, यो हिसाबले जानौँ, किनभने दुवै उहाँहरू रङ्गकर्ममा हुनुहुन्छ होइन। अब यो नेपालमा रङ्गकर्ममा नेपाल सरकारले कस्तो दायित्व लिए जस्तो लाग्छ तपाईँलाई?
मलाई लाग्छ अहिलेसम्म खै हाम्रो सरकारले हामीलाई त्यस्तो गरे जस्तो लाग्दैन है। अब पहिलादेखि नै हामीले नाटक गर्दाखेरि हामी आफै कलाकारहरूले पैसा जुटाउने, स्रोत जुटाउने, आफ्नै घरबाट सामान ल्याउने होइन, आफूलाई के के चाहिएछ प्रपर्टी सबै आफै ल्याउने। अहिलेसम्म सरकारले त्यति गरे जस्तो लाग्दैन। बरु आइएनजिओ एनजिओले चाहिँ बरु यसो नाटकहरू गर्दाखेरि चाहिँ हामीलाई भत्ता सत्ता दिएर चाहिँ त्यो चाहिँ राहत त छ। सरकारबाट त एक पैसा पनि भएको छैन हामीलाई चाहिँ।
अब यसमा के भन्नुहुन्छ राजेन्द्रजी?
अनि छैन, जस्तो राज्यले जुन हिसाबले नेपाली कला संस्कृति रङ्गकर्ममा लगानी गर्नुपर्ने थियो त्यो त पटक्कै नै छैन नै। तर देखिँदाखेरि चाहिँ जस्तो राज्यको निकाय भनेको नेपाल सङ्गीत तथा नाट्य प्रज्ञा प्रतिष्ठान भन्ने छ, त्यसपछि सांस्कृतिक संस्थान छ। त्यो संस्थाहरूले जति गर्नुपर्ने हो त्यो नेपाली रङ्गकर्मलाई गर्न सकेका छैन। यसै पनि हामी अत्यन्तै बहुभाषिक, बहुजातीय, बहुसांस्कृतिक देश हौँ, तर त्यो निकायहरूले यो हाम्रो बहुसंस्कृतिलाई, बहुभाषालाई, बहुजातीय जुन क्रियाकलापहरूलाई जति सपोर्ट गर्नुपर्ने हो त्यो त पटक्कै गरेकै छैन। अब यो नियोजित रूपमा नगरेको हो सरकारले अथवा यसलाई प्राथमिकतामा किन नराखेको, त्यो बडा ताजुब लाग्दछ। किनभने संस्कृति नभएको देश त्यो देश रहँदैन। वास्तवमा देशसँग संस्कृति पनि रहनुपर्छ। त्यो संस्कृति रहने भनेकै संस्कृतिकर्मीहरूले राखिदिने हो, नाट्यकर्मीहरूले, सङ्गीतकर्मीहरूले अथवा सृजनाका क्षेत्रमा लाग्ने जति पनि स्रष्टाहरू छौँ उहाँहरूले राखिदिने पर्ने हो। तर राज्यले त्यसलाई जुन किसिमले पछाडिबाट सपोर्ट गर्नुपर्ने हो त्यो सपोर्ट चाहिँ पटक्कै छैन। र जति गरेको छु भनेर सरकारले भनिरहेछ त्यो चाहिँ अपर्याप्त भन्दा पनि कम छ क्या, त्यो ठाउँ नै छैन, त्यो यति थोरै छ कि त्यसलाई सम्बोधन गर्ने, त्यसलाई भनिराख्ने ठाउँ नै छैन।
पक्कै पनि दर्शकवृन्द, उहाँले नेपालको रङ्ग क्षेत्रमा यथार्थ चित्र चाहिँ उहाँले बताउनु भयो कि सरकारले ब्याकफोर्स अथवा दायित्व लिनुपर्ने काम चाहिँ धेरै कम मात्र भइरहेछ भन्नुहुन्छ। अनि यो नेपालमा सङ्गीत तथा नाट्य प्रतिष्ठान छ नि, त्यसमा तपाईँहरूको केही छ त्यस्तो सम्बन्ध?
मलाई त मसँग त छैन, उहाँहरूले नै मसँग त छैन त्यस्तो खासै।
तपाईँको?
होइन, यस्तो हो, उहाँहरूले सम्बन्ध अहिले छैन बराबर नै हो। किन सम्बन्ध कतिखेर हुन्छ भन्दाखेरि सङ्गीत तथा नाटक प्रज्ञा प्रतिष्ठानले क्रियाकलापहरू गर्नुभयो भने त्यसमा हामी समेटिने हौँ, त्यो क्रियाकलापहरूमा हामी सहभागी हुने हौँ।
तर उहाँहरूको क्रियाकलाप कस्तो भयो भन्दाखेरि त्यो समग्र रङ्गकर्मलाई समेट्ने खाले भएन। त्यो प्रतिष्ठानमा केही नियुक्तिहरू भएको छ, नियुक्त भएका केही प्राज्ञहरू हुनुहुन्छ, त्यो एउटा क्लब जस्तो गरेर सञ्चालन भएको छ। समग्र यो देशको समग्र रङ्गकर्मलाई सञ्चालन गर्ने निकाय जस्तो त्यो छैन। त्यो कारणले हामी त्यसमा सहभागी हुन पाएका छैनौँ। अब एउटा पछिल्लो कार्यकाल सङ्गीत नाटक एकाडेमीको 4 वर्षको हुन्छ, 4 वर्षको कार्यकाल सकिन अब 1-2 महिना बाँकी छ। यो 1-2 महिना बाँकी रहँदासम्म यो 4 वर्षको कार्यकालमा हामी एकचोटि पनि सङ्गीत नाटक एकाडेमीको कार्यक्रममा हामी उपस्थित हुन पाएको छैनौँ, किनभने क्रियाकलाप नै छैन। क्रियाकलाप भएन जाने अथवा भए पनि हामीलाई जानकारी नभएको हुनसक्छ। त्यति एकदमै कोठे तरिकाले, सानो तरिकाले र एउटा सानो गाउँमा चलेको चाहिँ टोलमा चलेको क्लबको स्तरमा त्यो जो संस्था चलिरहेको छ, जसको कसैलाई जानकारी छैन, चासो पनि छैन, त्यो छ अवस्था।
पक्कै पनि दर्शकवृन्द, अहिले हामी चाहिँ हाम्रो राजेन्द्र रिमाल र परिवारको व्यावसायिक घरमा आएर म यो इन्टरभ्यू लिइरहेको छु। हामी चाहिँ चियाको चुस्की लिँदै आजको वार्ता गर्नेछौँ। चियाको चुस्की पनि लिनुहोला दर्शकवृन्द, तपाईँहरू पनि चियाको चुस्की लिनुहोला होइन। हामी पनि चियाको चुस्की लिँदै तपाईँहरूसँग यो वार्ता अगाडि बढाउनेछु। कृपया यो अन्यथा नमान्नुहोला होइन। यो अब मानिसले चाहिँ चिया, अब नेपालीमा धेरै चियाको प्रचलन पनि छ होइन। एक स्वरूप लिउँ है। यो चाहिँ हाम्रो यहाँ उहाँहरू चाहिँ व्यवसायमा पनि हुनुहुन्छ होइन। त्यो व्यवसायको कुरा अलिक पछाडि गर्नेछु होइन। अब तपाईँहरू यो रङ्गसँग चाहिँ जोडिनुभयो होइन, खासै तपाईँहरूको चिनजान चाहिँ कहिलेदेखि भएको?
हाम्रो चिनजान यही हाम्रो नाटक गर्दाखेरि 2045 सालदेखि भएको हो। त्यस पछाडि निरन्तर दिँदा दिँदै पछि 58 सालमा चाहिँ बाँधियो भनौँ न।
यसलाई के भन्नुहुन्छ तपाईँ? संयोग भन्नुहुन्छ कि?
होइन, यो संयोग भन्दा पनि यो आवश्यकतै थियो होला होइन। यो तिमीहरू दुईजना दुईतिर भएर रङ्गकर्म गर्न गाह्रो हुन्छ, तिमीहरू मिलेर रङ्गकर्म गर्यो भने चाहिँ रङ्गकर्मले पनि सार्थकता पाउँछ, त्यसमा योगदान पनि सामूहिक योगदान हुन्छ, दुईजनाको योगदानले अझ बढी रङ्गकर्मलाई टेवा पुग्छ भनेर यो सायद आवश्यकता थियो होला।
अनि अब यता यो एउटा जीवन्त अभिनय गर्नुपर्ने हुन्छ, तपाईँले चाहिँ जीवन्त अभिनय गरेर नै यस्तो प्रस्ताव राख्नुभएको हो कि?
अब अभिनय गरेर प्रस्ताव राख्ने चाहिँ वास्तवमा प्रस्ताव मैले राखेकै होइन, मलाई चाहिँ प्रस्ताव राखेको सत्य कुरा चाहिँ होइन, यहाँबाट उल्टो भएको छ।
दर्शकवृन्द, यहाँ त अलिकति उल्टो काम पो आए जस्तो छ। तपाईँले नै प्रस्ताव गर्नुभएको हो त?
हजुर, अब थाहा चाहिँ थियो होइन, उहाँले पनि मन पराउनुहुन्छ, मैले पनि मन पराउनुहुन्छ, तर उहाँले चाहिँ मलाई भन्नु नसक्नु भएको। उहाँ चाहिँ हाम्रो लागि चाहिँ गुरु नै हुनुहुन्थ्यो, उहाँको लागि त हामी त चेलै नै भयौँ नि त, उहाँ त हाम्रो सर हुनुहुन्थ्यो, एउटा गुरु हामीलाई नाटक सिकाउने होइन। तर पछि खै अब त्यो आफसे आफ त्यो हिँड्दा बोल्दा अरूहरूले जिस्काउँदा जिस्काउँदा आफसे आफ नै भयो। लास्टमा मैले नै प्रस्ताव राखेँ, ढिलो ढिलो होला फेरि भनेर नि।
के भन्नुभयो प्रस्तावमा?
होइन, उहाँले प्रस्ताव ठ्याक्कै अब शब्द त बिर्सिहाल्यो, तर उहाँले प्रस्ताव राख्नुभयो, मैले स्वीकार गरेँ।
के भन्नु, यस्तो औँला ठड्याउनु भयो कि?
होइन, त्यो बेलामा यो औँलै आएको थिएन। अनि प्रस्ताव राख्नुभयो, अनि यो राम्रै प्रस्ताव लाग्यो। राम्रै प्रस्ताव लागेपछि यसलाई चाहिँ ढिलो गर्नु हुँदैन, यो प्रस्ताव स्वीकार गर्न भनेर अनि तुरुन्तै स्वीकार पनि गरिहाल्यौँ र त्यसपछि अगाडि बढ्यो।
अब यो त्यतिखेर त क्रस म्यारिजलाई चाहिँ निकै कष्ट नै थियो त्यतिखेर होइन? तपाईँले त्यस्तो कुनै कष्टहरू झेल्नुभयो?
हजुर, मबाट मेरो अरूभन्दा पनि मेरो घरको माइतीको भनौँ न, माइतीको बुवाबाट चाहिँ अलि मान्नुभएको थिएन, मम्मीहरूले चाहिँ मान्नुभएको थियो। अनि बिस्तारै बिस्तारै अब 7 वर्ष हाम्रो अफेयर चलेपछि अब त्यो कतैबाट पनि माग्नु आउँदा बिहा नगरेपछि बुवा पनि अब बाध्यता झुक्नु पऱ्यो भनौँ न छोरीको अगाडि।
अब यो एउटा चाहनामा चाहिँ आफूभन्दा ठुलो मान्छे पनि झुक्नुपर्ने हुन्छ होइन? सायद त्यो दिन फेरि तपाईँहरूको पनि आउन सक्छ कि?
आउनु सक्छ होला, तर अब हामीलाई के लागेको थियो भने हामीले गलत गरेको छैनौँ र गलत हुन पनि दिँदैनौँ भन्ने थियो हामीमा। त्यही कारणले गर्दाखेरि घर परिवारलाई कन्भिन्स गरेर, घर परिवारलाई मनाएर नै यो सम्बन्ध अगाडि बढाउनुपर्छ, घर परिवारलाई नमनाइकन चाहिँ यो सम्बन्ध अगाडि बढाउनु हुँदैन भन्ने किसिमको त्यो सङ्कल्प चाहिँ हामीमा थियो। त्यही भएर बरु समय लागे पनि त्यो समयलाई पर्खिएर उहाँहरूलाई कन्भिन्स गरेर अनि त्यसपछि हामीले औपचारिक रूपमै विवाह गऱ्यौँ। अनि
अब तपाईँ त यता आर्य परिवारको हुनुहुन्छ होइन, अब आर्यमा त यो क्रस म्यारिजलाई त्यति राम्रो मान्दैन, तपाईँको फ्यामिलीले चाहिँ के भने?
मेरो फ्यामिलीमा एउटा सजिलो के थियो भन्दाखेरि यो क्रम भङ्ग त अगाडि नै भइसकेको थियो, किनभने मेरो मम्मी पनि नेवार, अनि त्यो गरेर त्यो अगाडि क्रम भङ्ग त भइसकेको हुनाले मेरोतिर त समस्या भएन खासै होइन, त्यसमा विमति थिएन।
सहमति नै भयो।
हजुर।
पक्कै पनि दर्शकवृन्द, त्यो बेला अलिकति हाम्रो नेपाली समाजले यो क्रस म्यारिजमा चाहिँ धेरै प्रताडनाहरू सहनु पर्थ्यो, तर पनि उहाँहरूको केही हदसम्म उहाँले त्यस्तो के अरे कठिनाइहरू पनि बेहोर्नु परेको थियो भन्ने कुरो उहाँहरूले उजागर गर्नुभयो। एकदमै त्यो बेलाको समय त्यही नै थियो र हामीले त्यही नै बुझ्नुपर्ने हुन्छ होइन। अब एउटा रङ्ग क्षेत्रमा तपाईँहरू एक सूत्रमा बाँधिएपछि तपाईँको मनमा कस्तो लाग्यो होला? अब तपाईँहरू बाँधिनुभयो, त्यो पछाडि अब यसले विकास गर्छ कि या कस्तो महसुस गर्नुभयो?
अब बाँधिनु त बाँधिन्छ, विकास पनि भयो होइन। अब तर जस यो रङ्गकर्मीले मात्रै चाहिँ अब पुग्छ जस्तो चाहिँ लागेन। आफ्नो घर व्यवहार धान्नु चाहिँ अब गाह्रै नै भयो होइन। अब नाटकहरू गरेर मात्रै पनि अब नपुग्ने भयो। त्यस पछाडि धेरै धेरै सङ्घर्ष गऱ्यौँ भनौँ न। अब सङ्घर्षको बावजुद हामीले अब केही त गर्नै पर्छ। बिहा गरेपछि छोराछोरी भयो, छोरीको लागि भए पनि हामी अहिले आएर यहाँ तपाईँले देखिरहनु भएको छ, एउटा गर्ल्स होस्टेल चलाएर बसिरहेको छु। उहाँले शान्तिको जब गरिरहनु भएको छ। अहिले पनि हामीलाई कष्ट नै छ भनौँ न।
पक्कै पनि दर्शकवृन्द, नेपालमा अझै पनि रङ्गकर्मीहरूले सहज ढङ्गले बाँच्ने दिनहरू आएको छैनन्, तर मलाई लाग्छ कुनै दिन सहज ढङ्गले बाँच्ने दिन आउँछ नै जस्तो लाग्छ। तपाईँलाई कस्तो लाग्छ?
आउँछ। अब यस्तो हो, यसमा चाहिँ हाम्रो इच्छा आकाङ्क्षा असीमित हुन्छ होइन। अब हामीले रङ्गकर्म गर्दैछौँ भनिसके पछाडि त्यो एउटा सीमा हामीले पनि बनाउनु पर्ने हुन्छ। तर पछिल्लो समय व्यावसायिकता पनि बढ्दैछ। जस्तो अहिले मैले अघि भने यो एउटा काम सँगसँगै म अर्को काम गरिरहेको छु, म मेरै फिल्डको काम गर्न पाइरहेको छु, पहिला यो सम्भावना थिएन। त्यसै गरी अहिले नाटक गर्नेहरूको त्यसो सङ्ख्या बढेको छ, नाटक हेर्ने दर्शकको सङ्ख्या बढिरहेको छ भनेको मार्केट बढिरहेको छ। हरेक अहिले काठमाडौँमा 4-5 वटा थिएटर हलहरूमा नियमित रूपमा नाटक भइरहेछ, हरेक दिन नाटक हुन्छ। त्यो भनेको हाम्रो बजार बढिरहेको छ। हाम्रो रङ्गकर्मीहरूले पनि अब यो अवस्था विकसित हुँदै गएर रङ्गकर्मीहरू रङ्गकर्मै गरेर बाँच्न सक्ने अवस्था आउने सम्भावना चाहिँ भोलिको दिनमा देखिन्छ। त्यो भनेपछि मैले बारम्बार के भन्ने गरेको थिएँ भने रङ्गकर्मीहरूको घरको चुलो रङ्गकर्मकै दाउराबाटै बल्नुपर्छ भन्ने मेरो भनाइ हो पहिलादेखि नै। कठिन होला, तर कठिन भए पनि हाम्रो काम नै यही हो र त्यो काम नै यही भइसकेपछि अब हामी आशा गर्नै पर्छ कि भोलिका दिन अझ सुमधुर र सुनौलो हुँदै जानेछन्, त्यो सम्भावनाहरू अझ राम्रोसँग अझै वृद्धि भएर जानेछ र रङ्गकर्मीहरूको समृद्धि पनि आउँदै जानेछ भन्ने त्यो विश्वास त छ।
पक्कै पनि दर्शकवृन्द, अहिले सेवारो अनलाइन टिभीको फेसबुक लाइभमा तपाईँहरू हेरिरहनु भएको छ। रङ्गकर्मी परिवारसँग छु, राजेन्द्र रिमाल, अल्पना कर्माचार्य मेरो साथमा हुनुहुन्छ। मैले उहाँहरूसँग भएको केही कुराहरू अन्तरकुन्तरबाट निकाल्ने प्रयास गरिरहेको छु होइन। अघि केही कुराहरू आइसक्यो, अब केही बाँकी छ, त्यो चाहिँ सबै निखार नगरिकन म पक्कै पनि यो कार्यक्रमलाई अफ गर्दिनँ होइन। अब यो नेपालमा रङ्गकर्म चाहिँ को विकासमा विकास गर्नलाई के के बुँदा तपाईँ चाहिँ दिन सक्नुहुन्छ? यो यो बुँदाहरू भए ठिक हुन्थ्यो भन्ने तपाईँको केही दिमागमा त होला नि, कृपया बताइदिनुहोस् न
अब त्यसकोमा त
तपाईँलाई लागेको कुरा।
अब मेन कुरा त हामीलाई सरकारले हेर्नु पर्यो होइन। बुँदा भन्दा नि अब हामी कलाकारहरूलाई चाहिँ उहाँले भन्नुभयो जस्तै रङ्गकर्मीबाटै नै चुला बल्नु पर्यो भने जस्तै हामी कलाकारहरूलाई चाहिँ सपोर्ट भएन क्या कसैको पनि। हामीलाई सरकारबाट चाहिँ सपोर्ट हुनु पर्यो ताकि हामीले
केही गरेर खाउँ,
केही गरेर हजुर केही गरेर खाउँ होइन, ताकि आज नाटक गरेको छौँ अब भोलि फेरि के गरेर खाने भन्ने कुरा चाहिँ हामीलाई चाहिँ त्यस्तो नहोस् कि, ताकि हाम्रो भावी सन्ततिलाई पनि त्यस्तो नहोस्।
त्यही भन्न चाहनुहुन्छ।
हजुर।
तपाईँ के भन्न चाहनुहुन्छ?
होइन, गर्नुपर्ने कामहरू धेरै छ, त्यो भएको छैन होइन। जस्तो यतिखेर के हुनुपर्थ्यो भने यो देशको विभिन्न कुना कुनामा थिएटर हलहरू बन्नु पर्थ्यो, त्यो थिएटर हलहरूमा नियमित नाटक भइराख्न पर्थ्यो। त्यो हुन सक्यो भने रङ्गकर्मीहरूले त्यहीँ काम पाउँथे, त्यहीँ नाटक गर्थे, आफूले इच्छाएको काम हुन्थ्यो। रङ्गकर्मीलाई धेरै एकदमै पैसा कमाएर लाखौँ करोडौँ कमाउनु पर्ने होइन, त्यो नाटक गरेर जीवनयापन होस् भन्ने मात्रै हो, आफूले इच्छा गरेको कामले। नाटक गरेर गाडी किन्छु, घर बनाउँछु भन्ने सपना कुनै रङ्गकर्मीको होइन, तर आफूले सृजना गरेको कुरा होइन, त्यो सृजना गरेको चिजको बजार त चाहियो, त्यसको लागि थिएटर हल चाहियो। नाटक कहाँ देखाउने? मैले एउटा नाटक तयार गरेँ, एउटा लेखकले लेख्यो होला, एउटा कलाकारले त्यसलाई नाटक तयार गर्यो होला, निर्देशकले निर्देशन गर्यो होला, तर त्यो एउटा सिङ्गो टिम बनेर तयार भइसकेको नाटक देखाउने कहाँ? त्यसको बजार चाहियो। त्यस्तो भौतिक संरचनाहरू, सामान्य पूर्वाधारहरू को तयारी गरिदिने काम चाहिँ सरकारको हुन सक्थ्यो एउटा। अनि त्यस पछाडि त्यसलाई कसरी मार्केटिङ गर्ने होइन, जस्तो देशभरि थिएटर हलहरू बन्यो भने दर्शकहरूको सङ्ख्या पनि बढ्दै जान्थ्यो, कलाकारहरूमा प्रतिस्पर्धाको भावना विकास हुन्थ्यो, त्यो प्रतिस्पर्धाले राम्रो रिजल्ट ल्याउँथ्यो। अनि त्यस पछाडि राम्रो रिजल्ट आएपछि त्यो निश्चित रूपमा दर्शकको लागि पनि त्यो चासोको विषय बन्छ, रुचिको विषय बन्छ, दर्शकको सङ्ख्या बढ्दै जान्छ। दर्शकको सङ्ख्या बढ्दै जानु भनेको आर्थिक क्रियाकलाप पनि बढ्दै जानु हो। त्यसरी चाहिँ रङ्गकर्मीहरू बाँच्ने, रङ्गकर्मीहरू चाहिँ दिगो हिसाबले यो क्षेत्रमा लागिराख्ने अवस्था चाहिँ सिर्जना हुन सक्थ्यो। तर यही चिजहरू चाहिँ हुन सकेको छैन। अहिले हेर्नुहोस् न, सामान्य तपाईँ ऊ त्यहाँ केस काट्न जानुभयो भने केस काट्ने त्यो पसलमा रेट लेखेर राखेको हुन्छ, केस काटेको यति, जुङ्गा काटेको यति, दाढी मिलाएको यति भनेर। तर रङ्गकर्मीहरू मात्रै यस्तो पेसा छ उसको रेट तोकिएको छैन, कसैले दिएर गर्छन्, नदिएर पनि गरेका छन् होइन।
रेट छैन।
अनि दिनभरि काम गर्ने एउटा ज्यामीले पाउने जति पैसा पनि पाउँदैन एउटा कलाकारले। त्यो आजको अवस्था हो। त्यो नाटकको मात्र होइन, इभन सिनेमामा पनि काम गर्ने कलाकारहरूले दैनिक ज्यालादारीमा काम गर्ने एउटा श्रमिक जुन हुन्छ, त्यो श्रमिकको पनि न्यूनतम पारिश्रमिक तोकिएको छ होइन, तर रङ्गकर्मीहरूको न्यूनतम पारिश्रमिक तोकिएको छैन। त्यो टिठलाग्दो अवस्था छ। दिनभरि काम गरेर 500 रुपियाँ पनि नपाउने अवस्था छ आज, त्यो पनि नियमित छैन। बल्ल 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 एउटा काम पाएको हुन्छ। अनि कलाकारलाई सबभन्दा धेरै चाहिँ के हुँदो रहेछ, मेरो कला देखाउँ भन्ने हुँदो रहेछ पैसा भन्दाखेरि पनि। मेरो कला कहाँ देखाउने भन्दा कमसेकम त्यो एउटा मञ्च त पाएको छु, पैसा नभए पनि होस् भन्ने छ। अनि पेट चाहिँ पटुकी कसेर अनि नाटक गर्नुपर्ने अवस्था छ। त्यो अवस्था चाहिँ बाट मुक्त गर्ने, त्यो अवस्थाबाट पार पाउने अवस्था चाहिँ राज्यले नै तयार गर्नुपर्छ भन्ने हाम्रो भनाइ हो। अरू राज्यले गर्नुपर्ने के होइन, तर कमसेकम यो चिजहरू, यो पूर्वाधारहरू तयार गरिदियो भने त्यहाँबाट रङ्गकर्मीहरू पार पाउँथे। त्यो अवस्था चाहिँ राज्यले सिर्जना गर्छ, राज्यको दायित्व पनि हो। राज्यले हामी सांस्कृतिक रूपमा धनी छौँ भनेर जहाँसुकै नारा लाउँछ, हरेक मन्त्रीले भनेको सुन्छौँ पनि हामी, तर त्यसको लागि चाहिँ हामी के गरिरहेका छौँ भन्ने कुरा कसैले गरेका छैन। त्यो चाहिँ हाम्रो अहिलेको सबभन्दा ठुलो ग्याप हो। त्यसलाई चाहिँ पुर्नुपर्छ। त्यो खाडल चाहिँ नपुरेसम्म हाम्रो रङ्गकर्म, हाम्रो नाट्यकर्म, हाम्रो अन्य सृजनाका अन्य विधाहरू, सङ्गीतका, गीत सङ्गीतका, नृत्यका, साहित्यका जति ग्यापहरू छ त्यो खाडल तबसम्म पुरिँदैन। र त्यो नभएसम्म साहित्य, सङ्गीत, कला, नाट्यकर्म, रङ्गकर्म यी सबैलाई चाहिँ राज्यले प्राथमिकता नदिएसम्म चाहिँ फेरि राज्य एउटा समृद्ध राज्य बन्दैन। आर्थिक रूपमा समृद्ध होला, तर वैचारिक रूपमा, मानसिक रूपमा पनि त समृद्ध हुनु पर्यो, बौद्धिक पनि हुनु पर्यो नि। अनि मात्रै त्यो बौद्धिक रूपमा समृद्ध भएको देशलाई मात्रै बौद्धिक भनिन्छ। अर्थको रूपमा, आर्थिक रूपमा मात्रै समृद्ध भएकोलाई चाहिँ फेरि समृद्ध मानिँदैन। संसारका देशहरू हेर्दा पनि थाहा हुन्छ, संसारका धेरै धनी देशहरू छ तिनलाई समृद्ध मानिँदैन, पैसाको मात्रै धनीले। जहाँ बौद्धिक रूपमा पनि धनी छ त्यो देशहरूलाई चाहिँ समृद्ध देशको सूचीमा राखिने गरेको छ अनि त्यसले पनि पुष्टि गर्छ। त्यसले गर्दा यो क्षेत्रमा राज्यले प्राथमिकता दिएर नै लगानी गर्नुपर्ने हुन्छ। बजेट आउँदैछ, हेर्नुहोस् रमाइलो कुरा चाहिँ त्यो बजेटमा हेरौँ संस्कृतिको क्षेत्रलाई कति प्रतिशत बजेट छुट्टिन्छ, त्यहाँबाटै हाम्रो देशले कति दिएको छ प्रायोरिटी हाम्रो यो क्षेत्रलाई भन्ने कुरा चाहिँ त्यसले पुष्टि गर्छ। त्यो अलिकति दुःख लाग्दो छ, त्यहाँबाट मुक्त हुनु।
अब अहिले बोल्दा बोल्दै पनि कति प्रतिशत चाहिँ छुट्याउँछ त यो रङ्गकर्मको लागि अथवा कला क्षेत्रको लागि?
अब तपाईँलाई भन्दाखेरि कुल बजेटको त्यो 1% भन्दा कम, त्यो 0 दशमलव समथिङको हाराहारीमा मात्रै बजेट छुट्टिने गरेको छ।
भनेपछि एकदमै दयालाग्दो तरिकाले सरकारले चाहिँ रङ्ग क्षेत्रलाई हेरेको पाइयो होइन। तर अबदेखि चाहिँ रङ्गकर्मीहरूको दिन त्यस्तो नहोस् भन्ने हामी सरकारप्रति सुझाव पेश गर्न चाहन्छौँ होइन। अब यो रङ्गकर्ममा जुन रङ्ग तपाईँले देखाउनु भयो नि, आजसम्ममा तपाईँले यो कुनै नाटक या कुन देखाएर सबैभन्दा तपाईँलाई सन्तुष्टि भएको कुनै त्यस्तो स्मरण छ?
हामीले यो नाटक गर्दाखेरि पहिला के अरे यो जुन हाम्रो आन्दोलन भएको थियो होइन, त्यो आन्दोलनको बेला हामीले एउटा यो अबको बाटो भन्ने नाटक गरेको थियौँ। त्यो जुन त्यो गाउँबाट विस्थापितहरू भएका थिए त्यो नाटक चाहिँ हामीले गरेको थियौँ, सडक नाटक है। अनि त्यो नाटक गर्दाखेरि चाहिँ जस एकदम मार्मिक भनौँ न, आफूलाई पनि मन छुने र त्यो नाटकमा भनौँ न त्यहाँ हेर्ने दर्शकहरू नरुने कोही थिएन। अनि त्यो नाटक गर्दाखेरि अझै पनि मेरो जिउ एकदम फुलेर सिरिङ सिरिङ भएर आउँछ, अझै पनि त्यो नाटक गर्नु पाए हुन्थ्यो भन्ने चाहिँ मलाई लाग्छ कि। अझै मैले चाहिँ पूर्वतिर चाहिँ वर्ष सबै गरेकै छु। अब मलाई चाहिँ पछि उहाँलाई म कहिलेकाहीँ भन्छु, म पश्चिमतिर चाहिँ नाटक गर्नु गएको छुइनँ, पश्चिमतिर गर्ने बनाउनु न, सानोभरि हामी जाउँ भन्छु कि। अझै पनि मलाई नाटक गर्ने चाहिँ पश्चिमतिर गर्ने मन छ।
अब तपाईँको त्यतिखेर रोल चाहिँ कस्तो थियो?
त्यहाँ मेरो रोल भन्नाले चाहिँ एउटा गाउँको भनौँ न कसैको श्रीमती भएर खेलेको थिएँ। अनि त्यहाँ एउटा आर्मी पनि आउने होइन, माओवादी पनि, सरी माओवादी पनि आउने। अनि माओवादीलाई सहयोग गर्दा आर्मीले किन गरिस् भने, आर्मीलाई सहयोग गर्दा माओवादीले किन गर्छ, हामी त्यस पछाडि चाहिँ हामीलाई चाहिँ आर्मीहरूले नै घरबाट निकालिदिन्छ। त्यस पछाडिको दुःख पीडाहरू भनौँ न गाउँमा भएका दुःख पीडाहरू प्रस्तुत गरिएको छ।
प्रस्तुत गरिएको छ।
भन्दैछु त दर्शक नरुने दर्शकहरू कोही थिएन। एउटा मान्छे त यसो कि मलाई आएर नरो बा नरो भनेर मलाई हातमा ल्याएर 10 रुपियाँ पनि दिएको छ। त्यो पैसा मैले अहिले पनि सम्हालेर राखेको छु।
उहाँको यो 10 रुपियाँ भनेको चाहिँ एकदमै प्रेरणाको स्रोत हो, किनभने त्यो चाहिँ एउटा गरिब गाउँमा गएर 10 रुपियाँ पैसा निकाल्नु भनेको भयङ्कर ठुलो कुरो होइन।
पुरस्कारभन्दा ठुलो हो त्यो।
पक्कै पनि तपाईँ अब यो जस्तै उहाँ आफ्नो श्रीमतीले चाहिँ अब कुनै पनि रोल गरिरहनु भएको छ, दोस्रो तपाईँको रोल चाहिँ कस्तो हुन्छ? उहाँले रोल गर्नुहुन्छ, तपाईँको रोल चाहिँ कस्तो रहन्छ?
खास गरी मेरो नाटकमा चाहिँ मेरो फिल्ड खास गरी व्यवस्थापन र निर्देशनमै बढी हो, अभिनयमा कम हुन्छु म। त्यतिखेर उहाँहरूले गरिराख्नु हुँदाखेरि त्यो सबै बाहिर व्यवस्थापन गर्ने, हेर्ने, दर्शकहरूको प्रतिक्रिया हेरिराख्ने काम हुन्छ क्या मेरो त्यतिखेर चाहिँ। उहाँले त्यहाँ रोइराख्दाखेरि दर्शकहरू हाँसिराख्नु भएको छ कि रोइराख्नु भएको छ, दर्शकको चाहिँ उहाँहरूलाई हेर्दा दर्शकले कस्तो प्रतिक्रिया व्यक्त गर्नुहुन्छ भन्ने कुरा चाहिँ म वाच गरिरहेको छु क्या प्रायः। त्यो चाहिँ उहाँहरूले गर्नुभएको अभिनयको प्रभाव हो, त्यो प्रभाव चाहिँ हेर्छु बढी म। जस्तो उहाँले रोइराख्नु भएको छ, दर्शक सँगसँगै रोयो अथवा दर्शक त्यहाँबाट भावुक भए भने उहाँ त्यसमा सफल हुनुभयो भन्ने
लाग्छ।
लाग्छ। त्यसको मापन त त्यही हो नि त, नाप्ने चाहिँ। त्यसै गरी उहाँले हँसाउन खोजिराख्नु भएको छ, हँसाउनु हुँदाखेरि दर्शक हाँसिरहेछन् भने त्यो उहाँको सफलता हो। दर्शकलाई उहाँहरूले हँसाउँदाखेरि हाँस्नु भयो भने त असफलता हो नि त। अनि उहाँहरूले त्यसो गरिराख्दाखेरि दर्शकमा कति प्रभाव पर्यो भने, म त ब्याकग्राउन्डमा बस्ने व्यवस्थापन र निर्देशन हेर्ने मान्छे, म आफू अगाडि जाँदिनँ, तर मेरो सम्पूर्ण कुराहरू चाहिँ उहाँ मार्फत दर्शकमा पुगिरहेको हुन्छ नि त। त्यसले गर्दाखेरि मेरो चाहिँ सबैभन्दा ज्यादा चासो चाहिँ दर्शकले यसलाई कसरी चाहिँ लिइराख्नु भएको छ, दर्शकमा कस्तो प्रभाव परेको छ भन्ने एकदमै चासो हुन्छ र व्यग्रताको साथ म चाहिँ दर्शकलाई हेरिरहेको छु त्यतिखेर।
पक्कै पनि दर्शक पनि बढी व्यवस्थापन र निर्देशनमा उहाँ सहभागी हुनुभएकोले तपाईँ आफैले जीवन्त एक्टिङ गरेर आफूलाई रमाइलो लागेको कुनै क्षण छ त्यस्तो? आफूलाई चाहिँ एकदम मैले यसमा राम्रो गरेँ, मलाई यो एक्टिङ यो क्षेत्रमा मैले गर्दाखेरि चाहिँ पक्का गौरव लागिरहेछ भन्ने कुनै त्यस्तो स्मरणमा छ तपाईँलाई?
हजुर, म एक त बहुत कम मात्रै गरेको छु मैले गर्न चाहिँ, तर गरेकोहरूमा मैले त्यही आर्मी, अघि उहाँले भन्नुभयो नि, आर्मी र माओवादीको द्वन्द्वकालमा त्यसको प्रभावको बारेमा हामीले नाटक गरेका थियौँ। त्यसमा आर्मीको एउटा मेजरको क्यारेक्टर गरेका थिएँ। त्यसको प्रभाव चाहिँ दर्शकमा थियो भन्ने कुरा चाहिँ त्यतिखेर उहाँहरूले व्यक्त गर्नुभएको अभिव्यक्ति र मप्रति देखाउनु भएको घृणा जुन थियो दर्शकले, त्यो चाहिँ सम्झिन्छु म र मैले राम्रो गरेछु भन्ने मलाई लाग्छ। मेरो क्यारेक्टर अनुसार त्यहाँ मैले जे प्रस्तुत गरेँ दर्शक म प्रति सन्तुष्ट हुनु हुँदैन थियो र हुनु भएन, त्यस्तो चिजहरू सम्झिन्छु म। अर्को एउटामा मैले ठ्याक्कै जनआन्दोलनपछि, 62-63 जनआन्दोलनपछि गरेको नाटक, त्यसमा एउटा राजाको भूमिका पनि थियो, त्यसमा पनि गरेको थिएँ मैले श्रीपेच लगाएर।
ठ्याक्कै श्रीपेश चाहिँ ढलिसकेपछिको दृश्य थियो त्यो, नयाँ नेपाल भन्ने नाटक थियो। त्यतिखेर पनि दर्शकमा त्यसको राम्रो प्रभाव परेको थियो तिनीहरू। अनि अर्को चाहिँ पहिला हामीले 46 सालको जनआन्दोलनपछि दमनको रात भन्ने एउटा नाटक गरेका थियौँ, ठ्याक्कै पञ्चायतकालको दमनको विषयमा थियो त्यो। र त्यो नाटकमा पनि दर्शकहरू यति प्रभावित हुनुभएको थियो र हामीले यति सशक्त ढङ्गले त्यो बेलाको कुरा उठाएको थियौँ, मान्छेहरूलाई दर्शकहरूलाई त्यो यथार्थ लाग्थ्यो। त्यो हामीले एक्टिङ एरियाभन्दा बाहिरसम्म एक्टिङ गर्थ्यौँ, मतलब त्यो सडक नाटक गर्नुको लागि जुन घेरा लगाइएको हुन्छ नाटक गर्ने, त्योभन्दा बाहिर बाहिरसम्म हामी अभिनय गर्थ्यौँ। दर्शकहरूलाई त्यो चाहिँ यो यथार्थ हो भन्ने लाग्थ्यो। एकदमै धेरै त्यतिखेर लोकप्रिय पनि भएको थियो। त्यो चिजहरू म सधैँ सम्झिन्छु, त्यो चाहिँ जीवनभरिको लागि शिक्षा भएको छ हामीलाई।
पक्कै पनि दर्शकवृन्द, उहाँले आफ्नो जुन प्ले गर्नुभएको रोलहरूको स्मरण अझै पनि ताजै रहेछ। एकदमै उहाँहरूको ठुलो भूमिका रहेको, यो परिवर्तनको लागि उहाँहरूले ठुलो भूमिका खेल्नुभएको थियो र यो परिवर्तनमा तपाईँहरूले खेल्नु भएको भूमिकाबाट सरकारले पनि त केही तपाईँहरूलाई दमन गर्यो होला, त्यस्तै कुनै छ त्यस्तो सरकारले तपाईँहरूलाई चाहिँ नि वाच गरेको उहरू तपाईँलाई थाहा छ?
छ त्यो हामीले एकचोटि इलामभन्दा माथि पाँचथरमा हामीले नाटक देखाउनु गएको थियौँ। त्यहाँनिर एउटा असै सही साहब हो कि असै साहब आउनुभएको थियो। अनि त्यसपछि हामीलाई तपाईँहरूलाई यो कसले होइन यसरी गर्नु पठायो, तपाईँहरूले यहाँ गर्नु पाउनु भएन, तपाईँहरू राष्ट्रिय कलाकार हो भनेर सोधेँ क्या। अनि मैले सोधेँ राष्ट्रिय कलाकार कसलाई भन्नुहुन्छ, हामी यो राष्ट्रको नागरिक होइनौँ? उहाँहरू चाहिँ के भने काठमाडौँमा गर्ने हरिवंश बदनकृष्णहरू उहाँहरू मात्रै कलाकार, हामीलाई त गन्दै नगर्ने क्या, तपाईँहरू राष्ट्रिय कलाकार हो भनेर सोधेको छ। अनि मैले उहाँलाई पनि सोधेँ राष्ट्रिय कलाकार तपाईँहरू केलाई भन्नुहुन्छ, हामी नेपालको राष्ट्रिय मान्छे हो कि होइन, एक त हामी नेपाली नागरिक हो कि होइन भनेपछि हामीले एकछिन डिस्कस पऱ्यो है। त्यहाँ हामीलाई कम्ती पनि मेरो आधी घन्टा 45 मिनट डिस्कस गरेपछि हामी नाटक गर्ने नगर्ने निष्कर्षमा पुगेपछि अनि त्यस पछाडि त्यहीँको दर्शकहरूले नै असै साहेब त्यो असै कि साहेब को हुनुहुन्छ मलाई बिर्सेँ, उहाँहरूलाई नै दर्शकहरू सबजना भेला भएपछि यो नाटक देखाउनै पर्छ भनेपछि चाहिँ हामी नाटक देखाएको थियौँ। हामीलाई त्यहाँनिर उनीहरूले एकदम रोक्नुको लागि चाहिँ कोसिस गरेको थियो।
पक्कै पनि उहाँले एकदम के अरे कठिनाई पल पनि बेहोर्नु भएको रहेछ, त्यो कुरा उहाँले सुनाइहाल्नुभयो। तपाईँको त्यस्तो सम्झना छ?
छ होइन, जस्तो पञ्चायतकालदेखि नै हामी नाटक गरिरहेको हो। पञ्चायतकालमा बारम्बार हाम्रो नाटकहरू सेन्सर गरिन्थ्यो र सेन्सर जिल्ला प्रशासन कार्यालयमा गरिन्थ्यो। हामी धरानमा नाटक गर्थ्यौँ अनि धरानको सदरमुकाम इनरुवामा थियो। अनि हामी नाटक सेन्सर गर्न एकचोटि होइन धेरैचोटि धाउन पर्थ्यो। अनि त्यो खाले निरुत्साहन चाहिँ एकदम ज्यादा थियो। अनि त्यही चिज चाहिँ हुनु हुँदैन, अभिव्यक्तिमा चाहिँ स्वतन्त्रता हुनुपर्छ, अभिव्यक्तिमा चाहिँ सेन्सर हुनु हुँदैन भन्ने हाम्रो बारम्बारको हाम्रो लडाइँ त्यो पनि थियो। पछि पञ्चायत जब सकियो, पञ्चायत सकिएपछि अभिव्यक्ति स्वतन्त्रताको कुराहरू आए होइन, स्वतन्त्रता भयो, हामीले अभिव्यक्त गर्न पाउने त भयौँ, बोल्न चाहिँ पायौँ, सरकारले सुन्न चाहिँ छोड्यो होइन। पछि अहिलेसम्म पनि
नसुनेकै अवस्था हो,
नसुनेकै अवस्था छ, ऊ बहिरो हुँदै गयो, नसुन्ने अवस्थामा पुग्यो। हामीले बोल्न चाहिँ सक्यौँ, हाम्रो आवाज चाहिँ निस्क्यो, सुनिदिने मान्छेले नसुन्ने अवस्थामा भइसकेपछि अवस्था उस्तै नै रह्यो। हिजो हामीले बोल्न पाउँदैन थियौँ, राज्यको कान चाहिँ खुल्लै थियो, सुन्थ्यो। अहिले हामी बोल्न सक्ने अवस्थामा छौँ, राज्य कान नसुन्ने अवस्थामा छ।
सुनिदिने।
अनि त्यो अवस्था चाहिँ उस्तै छ, खासै परिवर्तन भएको चाहिँ हामीले महसुस गरेका छैनौँ।
पक्कै पनि दर्शकवृन्द, उहाँले यथार्थ कुरो यहाँ चित्रण गर्नुभएको छ होइन। दर्शकवृन्दहरूले यो कुरा हेरिरहनु भएको छ, बुझी पनि रहनु भएको छ नेपालमा रङ्गलाई कुन हिसाबले हेरिएको छ भन्ने कुरा होइन। अब एउटा अलिकति रमाइलो कुरा पनि गरौँ होइन, तपाईँहरू बिचमा यस्तो घम्साघम्सी परेको क्षणहरू छ कि छैन?
अहिलेसम्म चाहिँ छैन। हाम्रो त अब आफ्नो कारणले भन्दा नि अरू कारणले चाहिँ डिस्कस गरिरहेको हुन्छ क्या। अब कुनै पनि कुरा सुन्दाखेरि उहाँको मुखबाट सुन्नु भने पहिला बाहिरबाट कुरा आइसकेको हुन्छ क्या, तपाईँको मुखबाट चाहिँ किन सुन्दिनँ म, तपाईँको चाहे त्यो प्रशंसा गरेको होस् कसैले होइन, अरू मुखबाट राजेन्द्र रिमालले त यसो यसो गरेँ तिमीलाई भनेको छ नि तिम्रो बुढोले, उहाँको अहिलेसम्म यत्रो वर्षमा मैले अहिलेसम्म उहाँलाई बुझ्नै सकेको छुइनँ, बाहिरको मान्छे चाहिँ कसरी बुझ्छ मलाई थाहा छैन।
पक्का रमाइलो कुरा पो आयो त। अनि यस्तो यति समय लामो समयसम्म चाहिँ उहाँले अझै पनि भित्री कुरो नबुझिरहेको हुन्छ, बुझाइदिनु पर्यो नि त तपाईँले।
कस्तो छ भने म आफूलाई हुन त खुल्लै हुन्छु भन्छु भन्दाखेरि, तर अलि अब जटिल होला, जटिलता होला, म अलि कम बोल्छु म होइन, अलि बढी अन्तर्मुखी छु म चाहिँ, नभनिकन बुझ्नुपर्छ भन्ने खाले भएँ क्या र होइन।
अन्तर्मुखी हुनुभयो कि अनि तपाईँ अब एक्टिङबाट देखाउनु पर्यो होला नि त।
अब होइन, त्यो चाहिँ अब नाच्ने गाउने नै गर्नुपर्छ होला अब यो भन्नलाई चाहिँ होइन। तर अलि स्वभाव फरक हुन्छ, म अलि बढी अन्तर्मुखी छु होइन। कहिलेकाहीँ यो खाले असहमति त आउँछ होइन, अलिक म बुझ्न सकेको छुइनँ भन्ने कुरा चाहिँ आउँछ। अब म बुझाउने कुरामा चाहिँ मेरो कमजोरी हुनसक्छ त्यो
अब तपाईँ अब उहाँले भनेअनुसार अब तपाईँ त अब एउटा खुल्ला किताब भइदिनु पर्यो नि, सबैले पढ्न सक्ने। अझ घरको मान्छेले त झन् राम्ररी तपाईँलाई चाहिँ ठुलो अक्षर लेखेर चाहिँ पढाउनु पर्यो नि त।
होइन। भन्नु त म खुल्लै हो भन्छु, त्यस्तो बन्द त होइन, खुल्लै छु छन चाहिँ। अब अलिक पढ्न जान्नु पनि पर्यो।
दर्शकवृन्द, उहाँले चाहिँ प्रत्युत्तरमा एकदम ठुलो खालको झापड हान्नुभयो होइन उहाँले होइन। पक्कै पनि कतिपय चाहिँ पारिवारिक रूपमा हामीले स्पष्ट रूपले नबुझिराखेको पनि हुन्छौँ होइन। तर अब उहाँले भनेअनुसार कतिपय कुरा चाहिँ आफूले पढ्न नजानेर पनि हुनसक्छ होइन, कतिपय चाहिँ अब आफू खुल्ला हुन नजानेर पनि हुनसक्छ। त्यसमा चाहिँ दुवैको केही कमजोरी चाहिँ पक्का लुकेको हुन्छ। त्यसमा आफ्नो कमजोरी कति छ भन्नुहुन्छ?
मेरो अलिक बढी होला, त्यो त म स्वीकार गर्छु।
स्वीकार्नुहुन्छ? पक्कै पनि। तपाईँको कमजोरी कति छ जस्तो लाग्छ?
म चाहिँ खास त्यस्तो खासै कुरा केही लुकाउँदिनँ। म चाहिँ 100 बोल्नु छ भने अझै 105 बोलिरहेको हुन्छ। उहाँले चाहिँ सबै थोक भन्नु हुँदैन भन्छु, तर मै चाहिँ बरु खुल्ला किताब छु क्या, डाङडुङ भर्सक कुरा नछुपाउँ नगरौँ, त्यो कसैलाई केही बाँकी नै राख्दिनँ। मनमा लागेको कुरा चाहे रिस चाहे अगाडि आएपछि डाङडुङ भन्छु। छिटो रिस पनि उठ्छ, छिटो सेलाउँछु पनि, त्यस्तो मनमा कुरा चाहिँ रहँदैन मेरो।
उहाँ चाहिँ स्लो मोसनमा मात्रै रिसाउनुहुन्छ।
मेरो चाहिँ अलि बाँकी रहन्छ, त्यो सबै कुरा वास्तवमा खुल्दैन, त्यो बाँकी राख्नुपर्छ जस्तै हुन्छ वास्तवमा व्यवहारमा चाहिँ।
अब त्यो के व्यवहार चाहिँ लम्ब्याउने हिसाबले कि इस्यु लम्ब्याउने हिसाबले किन तपाईँ त्यस्तो गर्नुहुन्छ?
होइन, त्यो नियत नै त्यस्तो होइन,
व्यवहारले त्यस्तो हुने हो,
होइन बानी त्यस्तो होला, नियत चाहिँ त्यस्तो होइन, नियतमा खोट हुँदैन होइन। तर अब कहिलेकाहीँ चाहिँ के हुन्छ भने त्यो नभनिदिँदाखेरि नियत नै त्यस्तो हो कि भन्ने भ्रम चाहिँ पर्न सक्छ। नियतमा चाहिँ कहिले पनि खोट हुँदैन मेरो, तर नभनिदिँदाखेरि कहिलेकाहीँ त्यसले चाहिँ
विकारल रूप लिन्छ।
असमझदारी सिर्जना चाहिँ गर्छ।
पक्कै पनि दर्शकवृन्द, यो एउटा पारिवारिक रूपमा हामीले लिनुपर्ने समझदारिताको कुरा हो होइन। उहाँहरू बिचमा पनि अन्डरस्ट्यान्डिङको केही चाहिँ थोरै थोरै भाग चाहिँ नमिलेको जस्तो मलाई लाग्यो होइन एक अर्कामा, तर त्यो नमिल्ने कुरा आउँदैन, एउटा व्यवहार हो होइन, व्यवहारमा त्यो मिलाउनै पर्ने हुन्छ। अब अहिलेसम्मको तपाईँको यो व्यवहारिक उसलाई कसरी मूल्याङ्कन गर्नुहुन्छ? The best अनि ठिक अथवा राम्रो, यो तिनवटामा कुन अप्सन बढी रुचाउनुहुन्छ?
अब बेस्टै होला भन्छु अहिलेसम्मको लागि चाहिँ। अहिलेसम्म हाम्रो ठुलो झगडा पनि परेको छैन। कतिले चाहिँ हामीलाई उदाहरण पनि दिन्छ, तपाईँहरू उसको फल्नाको विश्वास पर्दैन भन्छ। प्रायः प्रायः हाम्रो उदाहरण दिँदाखेरि अब हाम्रो आफ्नो मान्छेहरूको त पर्छ होइन, फल्ना बुढाबुढी अहिलेसम्म झगडा गरेको देखेको छुइनँ, दुईजना परिवारको जोडी जस्तो चाहिँ अहिलेसम्म राम्रै नै सुन्नु परेको छ भनौँ न अहिलेसम्म।
तपाईँको अप्सन कुन हो?
होइन, बेस्ट नै हो। अब सामान्य हाम्रो कहिलेकाहीँ हुने त्यो त खासै त्यो असमझदारी नै होइन, त्यो त सामान्य कुरा हो। कहिलेकाहीँ आवश्यक पनि पर्दो रहेछ त्यो थोरै थोरै असमझदारी, किनभने त्यो एकनासले गइराख्यो भने त्यो मोनोटोनस हुँदो रहेछ जिन्दगी। त्यसले कहिलेकाहीँ यो खाले कुराहरू आयो भने उतार चढाव आयो भने रमाइलो हुँदो रहेछ त्यसपछि।
के उतार चढाव आउनु पर्यो? अब यो बिचमा तपाईँहरूको एक छोरी हुनुहुन्छ, उहाँ अहिले अब ठुलो पनि भइसक्नु भएको छ। अब छोरीको जुन ठुलो भइसक्नु उहाँले अहिलेसम्म उहाँले आफूले बुझे अनुसारको रोल चाहिँ कस्तो खेलिरहनु भएको छ तपाईँ भन्नुहोस्? उहाँले कस्तो रोल खेल्नुहुन्छ फ्यामिलीमा?
छोरीले
छोरीले
त्यो त अब खै अब छोरीले राम्रै छ भनौँ न अहिलेसम्ममा, अब त त्यस्तो नराम्रो त देखाएको पनि छैन, अब राम्रै नै गरिरहेछ, भनेको सुन्ने ज्ञानी छ।
भनेको सुन्ने मान्ने?
अब यसपालि 11को इक्जाम अहिले हुँदैछ होइन, एसएलसी पनि राम्रै नम्बर ल्यायो, 94% नै ल्यायो। जस छोरीबाट चाहिँ हामीलाई त्यस्तो केही गुनासो छैन। छोरा छैन भनेर हामीले दुःख मन पनि गर्नु परेको छैन। छोरा छोरी जे पनि त्यही हो, उसकै लागि हामीले सङ्घर्ष गरिरहेछौँ। अब छोरीले चाहिँ मेरो बुवा आमाले मेरै लागि दुःख गरेको छैन, बुझ्छ पनि, कहिलेकाहीँ पढ्दा पढ्दै हुन्छ के भयो भन्नु, उसले जे होस् बुझ्छ, बुझ्ने भइसकेछ भनौँ न।
तपाईँ के भन्नुहुन्छ?
होइन, उसको रोल त हाम्रो लागि एकदम राम्रो छ। अब हामीले पनि हाम्रो तर्फबाट दिने बेस्ट दिने कोसिस गरेका छौँ एउटा बाबुआमाको तर्फबाट, र उसले पनि हाम्रो हरेक क्रियाकलापहरूमा सपोर्ट नै गरेको छ, हाम्रो व्यवसायमा, हाम्रो प्रोफेसनल करियरमा होइन। कहिलेकाहीँ हामी दुवैजना बाहिर जानुपर्ने हुन्छ, सुटिङमै भए पनि नाटकै गर्नलाई कहिलेकाहीँ बाहिर जाँदाखेरि पनि होल यो बिजनेस उसैले चाहिँ ह्यान्डल गरिदिन्छ, गरेर राखिदिन्छ होइन।
होल्ड गर्छ,
त्यो उसँग हाम्रो त्यस्तो केही नराम्रो गुनासो पनि छैन। र अब त उसले सबै यो होल्ड नै गरिदिने भइसके पछाडि अब पढ्ने कुरामा पनि उसले कहिले पनि हामीले उसलाई केही भन्नै होइन, उसलाई केही भन्नै परेन
बाधा पुर्याइएको छैन,
पढ भन्नु परेन,
होइन, पढ भन्नै परेन। पढाइमा पनि उसको रिजल्ट राम्रो आइरहेछ, राम्रै देखिएको छ।
अब्बल नै देखिन्छ।
अनि त्यसपछि फ्यामिलीमा पनि उसको सपोर्ट राम्रो छ, राम्रो छ।
सानोदेखि फर्स्ट सेकेन्ड फर्स्ट सेकेन्ड आउने
पक्कै पनि। अब प्राय यो आफ्नो फ्यामिलीको जेनेरेसन नि बढी बिर्सने क्रम आएको छ अहिलेको नानीहरूमा। यो छोरीले चाहिँ अब जस्तै हजुरबा हजुरआमाहरूलाई कतिको सम्झिनुहुन्छ उहाँले?
एकदम सम्झिन्छ। अब घर दसैँ तिहार आएपछि होइन घर जाने, अहिलेदेखि उसको अब अहिले इक्जाम सकिने बित्तिकै अहिले मावली अजा अब बुवा, मेरो बुवा भनौँ न, उहाँ धरान जान्छु, बुवाको बर्थडेको दिन पुग्छु भन्ने उसको अहिले प्लानिङ भइसक्यो।
प्लानिङ
9 गते इक्जाम सकिने, 10 गते जाने, बुवाको बर्थडे 15 गते म सरप्राइज दिन्छु भन्ने उसलाई भइसक्यो। हजुरमाको बर्थडे आउँछ भने उसलाई अगाडि नै अग्रिम।
भनेपछि धेरै सम्झिनु हुँदो रहेछ। यो यस्तो हुनुलाई चाहिँ तपाईँले कस्तो लिनुहुन्छ?
होइन, यो हाम्रो संस्कृतिको एउटा अभिन्न अङ्ग हो होइन। हाम्रो परिवार, हाम्रो हामीभन्दा अग्रज पुस्ताहरूलाई सम्मान गर्नु, उहाँहरूलाई सम्झिनु, उहाँहरूसँग पुग्नु भन्ने कुरा हामी अहिले मात्रै हो यसरी छुट्टिएर हामी सानो फ्यामिलीमा बस्न थालेको, नभए हामी त जोइन्ट फ्यामिलीमै बस्ने परिवार हो होइन। म पनि जोइन्ट फ्यामिलीमा हुर्किएको मान्छे हुँ, अब उहाँ पनि मेरोभन्दा निकै ठुलो जोइन्ट फ्यामिलीबाट हुर्किनु भएको हो। त्यसले गर्दा त्यो संस्कार हामीसम्म पनि आइपुगेको छ र हामीले थोरै भए पनि हाम्रो नानीमा त्यो संस्कार चाहिँ ट्रान्सफर गर्न सफल भएको होला। अनि उसले फ्यामिली त पुरै मिस गर्छ र यो चाहिँ हामी मात्रै होइन, हरेक नेपालीले यो चाहिँ नियमित राख्नुपर्छ, यो संस्कार र संस्कृति चाहिँ लाई कायम राख्नुपर्छ भन्ने नै लाग्छ मलाई चाहिँ।
पक्कै पनि दर्शकवृन्द, अहिलेको युवा पुस्ताहरूको नानीमा बढी जुन फ्यामिलीलाई सम्झिने क्रम चाहिँ धेरै घट्दै गएको छ र उहाँको नानीमा त्यो पाइएन, अत्याधिक खुसीको कुरा हो होइन। अब हामी कार्यक्रमको अलि अन्तिम अन्तिम चरणमा पनि छौँ र यो नाट्य क्षेत्रमा हुनुपर्ने विकास बारे तपाईँलाई कस्तो लाग्छ, कस्तो विकास आए जस्तो राम्रो हुन्छ जस्तो लाग्छ तपाईँलाई?
त्यही उहाँले भन्नुभएको जस्तै हो, अब नाटक गर्ने ठाउँ हुनु पऱ्यो, स्टेज होइन, कहाँ गर्ने नाटक, नाटक मात्रै तयारी गरेर भएन, नाटकलाई स्रोत कहाँबाट ल्याउने होइन, कलाकार अब जति पनि नेपालमा छन् कलाकार, कलाकारलाई कति रेट तोक्ने हो, त्यो सबै सरकारको निकायबाट हेरिदिनु भयो भने चाहिँ धेरै बेटर हुन्थ्यो भन्ने लागेको छ।
तपाईँको भनाइ?
नाटकको विकास गर्ने त अब ठाउँहरू धेरै छन् होइन। अब हामीसँग आधिकारिक रूपमा नाटकको तालिम गर्ने निकाय बनेको छैन। एउटा नाटकको स्कुल चाहिँ आधिकारिक रूपमा भएदेखि राम्रो, त्यसलाई चाहिँ एकदमै के अरे बेसिक लेभलबाट अनि ग्रेजुएसनसम्म नाटक पढ्न पाइने, नाटक गर्न पाइने एउटा औपचारिक शिक्षा चाहिँ नाटकको बारेमा लिन पाइने भयो भने उसले अन्य शिक्षा सँगसँगै नाटक पनि सँगसँगै लिएर जान्छ। अन्य विषय पढ्ने विषय हुन्छ भने नाटक किन पढ्ने विषय नहुने एउटा। अर्को, अहिले स्कुल कलेजहरूमा नाटक पढ्न पाइन्छ, तर त्यो नाटक पढ्ने मात्रै भएको छ, नाटक भएको छैन।
गरिने भएको छैन।
नाटक जबसम्म तबसम्म पूर्ण हुँदैन जबसम्म त्यो मञ्चन हुँदैन। पढ्ने नाटक चाहिँ त्यो पूर्ण नाटक होइन। त्यस कारण नाटक कोर्समा चाहिँ राखिएको छ, तर त्यसलाई मञ्चन गर्ने हिसाबले कोर्समा राखिएको छैन। हरेक स्कुलमा कलेजमा नाटक मञ्चनलाई पनि मञ्चन पनि त्यसको अभिन्न अङ्ग हो भनेर त्यो कोर्स चाहिँ विकसित गरियो भने त्यसले पनि एउटा राम्रो के अरे परिणाम लिएर आउँछ होला भन्ने एउटा अपेक्षा हो। त्यस पछाडि राज्यले यसलाई प्राथमिकता दिनु पर्यो भने अघि पनि मैले भने त्यो भए पनि विकसित हुन सक्छ। अर्को एउटा हाम्रोमा ठुलो ग्याप चाहिँ नाटक लेखनमा पनि छ। अलि पहिला नाटक लेखन सशक्त थियो नेपाली नाटकको लेखन। अहिले पछिल्लो समय चाहिँ नाटकको लेखन पक्ष अत्यन्तै कमजोर भएर गएको छ। नयाँ नाटक नलेखिएको धेरै भइसक्यो। त्यो एउटा कमजोर पक्ष छ। हामीले नाटक गर्न पर्यो भने अहिले राम्रो अलि सशक्त नाटक हामीसँग उपलब्ध छैन। त्यही भएर धेरै रङ्गकर्मीहरू अहिले विदेशी नाटकहरूमा भर पर्नु परेको अवस्था पनि छ। यो चाहिँ राज्यले प्रोत्साहन नगरेको परिणाम हो भन्ने लाग्छ मलाई। राज्यले लेखनमा, अभिनयमा, त्यसको प्रस्तुतिकरणमा प्रोत्साहन गरेको भए आज अवस्था अर्कै हुन्थ्यो तर अहिले हामी अत्यन्तै टिठलाग्दो अवस्थामा छौँ। अहिले पनि काठमाडौँमा मञ्चन भइरहेको हेर्नुहोस् है, 3वटा 4वटा हलमा नाटक मञ्चन भइरहेछ। नाटक मञ्चन भइरहेको नाटकको नामै लिन्छु म अहिले। एउटा तीन बहिनी मञ्चन हुँदैछ,
त्यो पनि विदेशबाट आएका।
विदेशको रुसी नाटक। अर्को एउटा कुरूप हाँस प्रस्तुत हुँदैछ, त्यो विदेशी नाटक डेनमार्कको। अर्को एउटा नाटक अहिले एउटा अन्धेर नगरी चौपट राजा, त्यो भारतको होइन। यसरी 3टा 4वटा रङ्गमञ्चमा नाटक भइरहेछ, तर सबै ठाउँमा विदेशी नाटक मञ्चन भइरहेछ। किन भन्दाखेरि हामीसँग उपलब्ध नाटकहरू कति गरिसकिए, भएका नाटक गरिसकिए, अब हामीसँग जे उपलब्ध छ ती उपलब्ध नाटकहरू मञ्चनीय छैनन्। कतिपय त्यो गर्नेलाई जसले निर्देशन गर्नुहुन्छ अथवा जसले त्यसमा खेल्नुहुन्छ उहाँहरूलाई पनि चित्त बुझ्ने त हुनु पर्यो, उहाँको रुचिकर पनि हुनु पर्यो, त्यसपछि मञ्चन गर्ने त्यो उपलब्ध छैन। यो हाम्रो लेखनको हिसाबले चाहिँ अत्यन्तै कमजोर अवस्थामा छौँ हामी।
पक्कै पनि सामग्रीको अभाव भएन भन्ने कुरामा उहाँले धेरै कोट गर्नुभयो। यथार्थमा अहिले नाटक चाहिँ धेरै कम मात्रै लेखिँदै आएको छ र त्यो उहाँले ज्वलन्त एउटा समस्याको रूपमा हेर्नुभयो र तपाईँ हामीले त्यो कुरा एउटा लेखकहरूले पनि यो कुरा बुझ्नुपर्ने स्थिति आएको छ। र अब हामी यो कार्यक्रमलाई बिस्तारै हामी अन्त्य गर्दैछौँ र धेरै हामीले भलाकुसारी पनि गऱ्यौँ। लाइभमा अहिले तपाईँहरू हुनुहुन्छ, हामीले देखिरहेछौँ र उहाँले विभिन्न आफ्नो यो नाटकको विषयमा आफ्नो कुराहरू पनि राखिसक्नुभयो होइन। अब हामी चाहिँ पछिल्लो श्रृङ्खलामा अन्य कुराहरू गर्नेछौँ। आज चाहिँ म राजेन्द्र रङ्गकर्मी राजेन्द्र रिमाल अनि रङ्गकर्मी अल्पना कर्माचार्य, म सेवारो अनलाइन टिभीको प्रस्तुता टंक सम्बाहाङ्फे, हामी यो हाम्रो बातचितलाई यहीँ अन्त्य गर्दै यो फेसबुक लाइभबाट हामी ओझेलिन चाहन्छौँ र केही छिनमा हामी यो फिनिस बटन पनि दाब्न चाहन्छौँ। त्योभन्दा अगाडि हामी एकसाथ नमस्कार सेवारो भन्न चाहन्छौँ। धन्यवाद यहाँहरू सम्पूर्णलाई।